तपाईँ फिनल्यान्ड जाने सोचमा हुनुहुन्छ वा सेन्जेन कन्ट्री अन्तर्गत रहेको फिनल्यान्ड जाने तपाईँ प्लानिङमा गरिराख्नु भएको छ भने तपाईँहरूलाई आज म एउटा युनिभर्सिटीको बारेमा डिटेल बताउन गइरहेको छु। यो फिनल्यान्डको लौरिया युनिभर्सिटी अफ एप्लाइड साइन्सको बारेमा तपाईँहरूलाई म केही कुराहरू जानकारी गरेर गइरहेको छु। यसको लागि एप्लिकेसन खुलिसकेको छ। यो सेपरेट एप्लिकेसन हो, जुन चाहिँ 2026 अगस्त इन्टेकको लागि हो। यसको लागि तपाईँहरूलाई Bachelor's Degree in Hospitality Management and Service Design भन्ने कोर्सको लागि एप्लिकेसन खुलेको छ। यसको एप्लिकेसन पिरियड रहेको छ 22 Jan 2026देखि तपाईँको 18 Feb 2026सम्म रहेको छ। फेरि एकपल्ट याद गर्नुहोस् त तपाईँहरूले, Bachelor's Degree in Hospitality Management and Service डिजाइनको लागि एप्लिकेसन पिरियड रहेको छ यसको 22 Jan 2026देखि 18 Feb 2026सम्म। र त्यस्तै यसै युनिभर्सिटीको अर्को कोर्स रहेको छ ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी, जसको डेडलाइन रहेको छ ज्यान 26देखि फेब 15सम्म। र त्यस्तै सेम डेडलाइन रहेको छ ब्याचलर्स इन सोसल सर्भिसको लागि छ ज्यान 26देखि फेब 15सम्म। यदि तपाईँ यो युनिभर्सिटीमा जान चाहनुहुन्छ, फिनल्यान्ड गएर आफ्नो करियर, आफ्नो फ्युचर देख्न चाहनुहुन्छ भने तपाईँहरूले यो युनिभर्सिटीमा एप्लाई गर्न सक्नुहुनेछ। यसको लागि इलिजिबिलिटी रिक्वायरमेन्टहरू के छ? इन्ट्री रिक्वायरमेन्ट तपाईँको +2 पास भएको हुनु पऱ्यो। तपाईँ जुनसुकै स्ट्रिममा पास भए पनि फरक पर्दैन। तपाईँको ग्यापहरूको 2, 3, 4, 5 वर्ष भए पनि हामीलाई केही पनि समस्या भएन यसको लागि। त्यस्तै तपाईँको आइल्स चाहिँ चाहिन्छ। यसमा आइल्समा तपाईँको स्कोर 6 हुनुपर्छ भने पिटीमा 55 म्यान्डेटरी हुनु पऱ्यो यसको लागि। र तपाईँहरूको लङ ग्याप छ, लो जिपिए पनि छ भने तपाईँहरूको एक्सेप्ट हुनसक्छ। र अर्को तपाईँहरूलाई फाइदाको कुरा चाहिँ के छ भने यदि तपाईँ म्यारिज हुनुहुन्छ भने तपाईँहरूले डिपेन्डेन्ट पनि एप्लाई गर्न सक्नुहुन्छ, विथ चिल्ड्रेन पनि तपाईँले एप्लाई गर्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ लौरिया University of Applied Science Finland apply गर्न चाहनुहुन्छ भने एकपल्ट सेन्ट जेभियर एजुकेसन कन्सल्टेन्सीमा तुरन्त भिजिट गरिहाल्नु, किनभने यसको डेडलाइनहरू, एप्लिकेसन डेडलाइनहरू, एप्लिकेसन पिरियडको टाइमहरू आइसकेको छ। एकपल्ट सेन्ट जेभियर एजुकेसन कन्सल्टेन्सी आउनुहोस् र यहाँ फिनल्यान्डमा रहेको सर्टिफाइड काउन्सिलरद्वारा तपाईँहरूले आफ्नो फिनल्यान्ड जाने सपनालाई पुरा गर्नुहोस्।